ImageKhabar.com.
नेपालको संविधानले 31वटा मौलिक हकको व्यवस्था गरेपछि संसदले ती हकको ग्यारेन्टी गर्न कानून बनाएको हो। मौलिक हकसँग सम्बन्धित प्राय सबै कानून कार्यान्वयनमा आइसकेका छन्। मानिसलाई जिउन आवश्यक पर्ने मुख्य तत्त्वमध्ये एक हो खाद्यान्न। खाद्य वस्तु पोषणयुक्त हुनुपर्ने र सबै नागरिकले उपभोग गर्न पाउने व्यवस्था सहितको कानून पहिलो पटक संसदले पारित गर्दै कार्यान्वयनमा ल्याएको हो। कानूनमा स्थानीय तहमा खाद्य समन्वय समिति, प्रदेशमा प्रदेश खाद्य परिषद र संघमा राष्ट्रिय खाद्य परिषद बनाएर गरिबको आँकडा तयार पारी उनीहरूको वर्गीकरण गरेर खाना नहुनेलाई खानाको निशुल्क व्यवस्था राज्यले गर्ने उल्लेख छ। गरिबका लागि खाद्य सहायता परिचय पत्र वितरण गर्ने, किसानको वर्गीकरण तथा पहिचान गर्ने र उनीहरूलाई पनि योगदानमा आधारित निर्वृत्ति भरण उपलब्ध गराउने व्यवस्था समेत कानूनमा छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसी कुनै पनि नागरिक भोकबाट मर्न नपर्ने र पोषणयुक्त खाना स्थानीय उत्पादनबाटै पुर्याउने प्रयासका रूपमा यो कानून कार्यान्वयनमा लगिएको बताउनुहुन्छ।
खेतीमा र समस्यामा मिलेको कुरा कन्सोलिडेट गरेर त्यो ससानो भूमिबाट हामीले चाहिँ नै उत्पादनलाई अलिकति चाहिँ विशिष्टीकृत ढङ्गले लाने, यान्त्रिकरण गर्ने, औद्योगिकरणसँग जोड्ने भनेर अहिले हाम्रो कार्यक्रम के छ भने ल्यान्ड कन्सोलिडेसन र समान किसिमको एउटा क्षेत्रमा समान किसिमको खेतीपाती ब्लक र एउटा जोनमा अलिक ठुलो पैमानामा हामी खेती गरौँ भन्ने अनुरूप हामी अगाडि गएका छौँ र त्यही अनुरूप हाम्रो क्रियाकलाप अगाडि बढेको छ। आशा छ, मलाई लाग्छ यो खाद्य सम्प्रभुता ऐनले परिलक्षित गरेका कुरा, यसले चाहिँ इन्भिसेस गरेको कुराहरूमा हामी पुग्छौँ।
कानूनमा कृषियोग्य भूमि बाँझो राख्न नपाइनेदेखि कुनै संघ संस्था वा कम्पनीले सिफारिस गरेको मल बिउका कारण कुनै बालीमा क्षति पुगे त्यसको क्षतिपूर्ति सम्बन्धित निकायबाटै उपलब्ध गराइने व्यवस्था छ। भोकमरी सिर्जना हुने गरी कसैले खाद्य वस्तुमा गम्भीर संकट उत्पन्न गराए 10 लाख रुपियाँ जरिवाना र 10 वर्ष जेल बस्नुपर्ने व्यवस्था पनि कानूनमा छ। खाद्य वस्तु कब्जा गर्नेलाई 3 वर्ष जेल र 3 लाख जरिवाना तथा वितरणमा अवरोध गर्नेलाई पनि 5 वर्ष जेल र 5 लाख जरिवानाको व्यवस्था गरिएको छ। कृषक तथा नागरिकका अधिकारको सुनिश्चितता कानूनमा गरिए पनि कार्यान्वयन हुनेमा भने अझै शंका छ। तर यो कानून कार्यान्वयनको जिम्मेवारी पाएको कृषि मन्त्रालयका सचिव डाक्टर जीसी भने कानूनी व्यवस्थालाई विषय केन्द्रित नियमावली बनाएर कार्यान्वयन गरिँदै लगिने बताउनुहुन्छ।
जमिन छ, श्रम छ, पानी छ, हावा छ, यस्तो वास्तवमा एउटा सौन्दर्य देशमा हामीले उत्पादन गर्न सकिने पर्याप्त अवसरहरू छन्। अब हामीले यो त खाद्य सम्प्रभुता ऐनले त हामीले आफैलाई घचघच्याएको र च्यालेन्ज स्वीकारेर अगाडि गरेर गएका छौँ। यहाँले भने जस्तो सम्पूर्णतामा यो ऐन छ, तर यसो हेर्दा केही पनि छैन जस्तो यहाँ देखिन्छ। धेरै कुरो नियमावलीबाट प्रष्ट भएर आउनेछन्। नियमावली अनुसार हामीले क्रियाकलाप त्यसलाई लिङ्क गर्नेछौँ। त्यति बेला वास्तवमा यो खाद्य सम्प्रभुता ऐनले गाइड गरेको कुरा आउँछ।
यो ऐन कार्यान्वयनका लागि कृषिमा युवाको सहभागिता बढाउनुको विकल्प छैन। कृषिमा आधुनिकीकरण गर्न नसकिए देशभित्रै उत्पादन बढाएर मुलुकलाई आत्मनिर्भर बनाउने र भोकमरी अन्त्य गर्ने सरकारको लक्ष्य अधुरै नहोला भन्न सकिन्न। इमेज समाचारका लागि क्यामेरामा दिलीप पोखरेलका साथ सरोज अधिकारी, काठमाडौँ।
For more news and updates, subscribe, like and follow